नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा यहाँहरूलाई स्वागत छ। म शशि नेपाल। आउनु सब प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। बैतडीको रिममा रहेको लटिनाथ गलिनाथ आधारभूत विद्यालयको भवन जीर्ण बन्दै पठन पाठन तथा बालबालिकालाई जोखिम बढ्दै। पश्चिम नवलपरासीका 3 गाउँपालिका र 1 नगरपालिकामा पोषण खाद्य सामग्री र स्वास्थ्य सुरक्षा सामग्री वितरण, बालबालिकालाई स्वस्थ राख्ने मुख्य उद्देश्य। पुस्तौंदेखि चल्दै आएका पानी घट्टहरू संरक्षण र प्रवर्धनको अभावमा लोप हुँदै पानी घट्टको संरक्षण गर्नुपर्ने स्थानीयको भनाई। र दाङको घोराई उपमहानगरपालिका 1 र 2 मा पर्ने चेपे सोतामा उपमहानगरपालिकाद्वारा कृत्रिम ताल निर्माण आन्तरिक पर्यटकको गन्तव्य स्थल बन्दै। आजको प्रदेश समाचार सुरु गरौं आधुनिक प्रविधिका कारण पछिल्लो समय नेपाली मौलिकता हराउँदै गएको सम्बन्धी प्रसंगबाट। आधुनिक प्रविधिका कारण पछिल्लो समय नेपाली मौलिकता झल्कने वस्तुहरू ओझेलमा पर्दै गएका छन्। ग्रामीण क्षेत्रमा परम्परागत रूपमा प्रयोग हुँदै आएका काठका भाँडाहरू लोप हुँदै गएका छन्। संकटमा पर्दै गएका काठका भाँडाहरू लोप हुन नदिन गुल्मीको इस्मा गाउँपालिकाका धनबहादुरले पुर्ख्यौली पेसा ठेका अथवा ठेकी निर्माण गरी बिक्री वितरण गर्दै आएका छन्।
काठलाई कुदेर ठेकी निर्माण गर्ने कार्य लोप हुँदै गएको छ। आधुनिक प्रविधिको विकासका कारण पुर्ख्यौली पेसा तथा नेपाली कलासँगै ऐतिहासिक महत्व बोकेका वस्तुहरू संकटमा पर्दै गइरहेको समयमा गुल्मीको इस्मा गाउँपालिका 5 का धनबहादुर चुदाराले भने आफ्नै पुर्ख्यौली पेसाको जगेर्ना गर्दै जीविकोपार्जन गर्दै आएका छन्। स्थानीय स्तरमा उपलब्ध हुने गिठाको काठबाट ठेकी, आरी र पाला बनाउने गरेको चुदाराको भनाइ छ। 20 वर्षको उमेरदेखि ठेकी कुद्न थालेका चुदाराले ठेकी बिक्री गरी 8 सन्तानलाई हुर्काए र पढाए। एउटा ठेकी निर्माण गर्न 2 दिनसम्म लाग्ने र 2000 देखि 8000 सम्ममा बिक्री हुने गरेको चुदाराको भनाइ छ।
ठाउँ पनि छैन, अन्यथा हामी व्यापारीसँग त अलि टाढा त हाम्रो दर्लिङबाट ल्याउँछन्, नेटाबाट ल्याउँछन्। व्यापारी ठेकामा पर्दा हामी गुराँस पनि परिने रहेछ, मौमा पनि परिने रहेछ। यहाँ आफू यथावत देखे जानेको गिठीकै काठ आफ्नो आँखाले प्रत्यक्ष देखेर अनि यसरी बनाऊ भनेर उनलाई डिमान्ड दिएर उनले राम्रो खालको बनाइदिन्छन्। अर्को ठाउँ पनि छैन, काम यहीँबाट हामीले लिएर यहाँ 3 पुस्तासम्म उहाँको बाजेसँग, बाउसँग, भाइसँग हामी 3 पुस्तासम्म नै उहाँहरूबाट सरन्तरण गरेर काम चल्ने चलाउने गरिराखेका छौँ।
उनले बनाएका ठेकीहरू गुल्मी जिल्लाका विभिन्न स्थानमा खपत हुनुका साथै छिमेकी जिल्लामा समेत बिक्री हुने गरेका छन्। उनले बनाएका ठेकी राम्रा र टिकाउ हुने भएकाले मानिसहरू धेरै टाढा टाढाबाट लिन आउने गर्दछन्।
यसैबाट मैले अब यसैबाट छोराछोरीलाई मैले हुर्काउने, कोही अब किर्कीबाट थोरै धेरै किर्कीबाट यो मिनेट धेरै पर्ने, अब सबै ती तिनजनाको काम 2 दिन पनि लाग्न सक्यो, तानेर गर्ने काममा 2 दिन पनि लाग्न सक्यो। अब अलि सानो छ भने एकै दिनमा पनि खस्यो। पहिला तयार पार्न पर्यो, साल छातो तासेर बनाएर बल्ल यो मिहिनेत गरेर बल्ल त्यो 6000, 7000, 8000 यस्तै हुँदै 5000, 3000, 2000 यस्तै हुँदै जान्छ।
स्थानीय सरकारबाट सहयोग पाए व्यवसायलाई थप व्यवस्थित गरी व्यावसायिक रूपमा अगाडि बढाउने योजना उनको छ। यता इस्मा गाउँपालिकाले सरकारले पनि गाउँमै केही गर्न खोज्नेलाई सहयोग गर्ने प्रतिबद्धता जनाएको छ।
हाम्रा नागरिकहरू जो जो पनि हुनुहुन्छ अहिले ठेका कुद्ने कुरा मात्रै नभएर अरू अन्य कुराहरू पनि हाम्रो प्राचीन कालदेखि परम्परादेखि भएका कुराहरूलाई त्यसलाई निरन्तरता दिने हिसाबले कोही अगाडि आउनुहुन्छ र चाहिँ उहाँहरूलाई सहयोग चाहिँ को अपेक्षा राख्नुहुन्छ भने हामीले त्यसलाई चाहिँ प्रमोट गर्नको निमित्त गाउँपालिका तयार छ। हामीले त्यस्तो कार्यक्रम बनाएर अगाडि बढ्ने भनेर चाहिँ हामीले सोचिरहेको अवस्था छ।
ग्रामीण क्षेत्रमा केही वर्ष पहिले मौलिकता झल्किने नेपाली ऐतिहासिक वस्तुहरू देख्न पाइन्थ्यो, तर प्राविधिकको विकाससँगै प्लास्टिक वस्तुहरूको आयात भएपछि काठका सामग्रीहरू लोप हुँदै गएका छन्। नेपाली कला सांस्कृतिकसँगै प्राचीन कालदेखि चल्दै आएका यस्ता सामग्रीको संरक्षणका लागि स्थानीय सरकार पनि जागरुक हुनु जरुरी रहेको छ।
यसरी परम्परागत रूपमा बनाइँदै आएका नेपाली मौलिकता झल्किने वस्तुहरू पछिल्लो समय ओझेलमा पर्दै गइरहेका छन्। धनबहादुर चुदाराले गरेको उदाहरणीय कार्य अरूले पनि अनुसरण गर्न आवश्यक छ भने स्थानीय सरकारको पनि सहयोग साथ अपरिहार्य छ। DB Khadka, Prime Times Television, Gulmi.
बैतडीको दोगडा केदार गाउँपालिका एक तल्ली रिममा रहेको लटिनाथ गलिनाथ आधारभूत विद्यालयको भवन सम्बन्धित निकायले चासो नदिएकै कारण जीर्ण बन्दै गएको छ, जसले पठन पाठन प्रभावित मात्र होइन बालबालिकाहरूलाई जोखिम पनि उत्तिकै छ।
वर्ष पुरानो उक्त विद्यालयका सबै भवनहरू निकै जीर्ण बनेका छन्। विद्यालय भवनका 5 कोठाहरूमा न त ढोका छ न त झ्याल नै। जीर्ण बनेका भवनका छतहरू भत्किएर पानी चुहिने अवस्थामा छन्, जसले पठन पाठन प्रभावित त हुने नै गरेको छ, बालबालिकाहरूलाई जोखिम पनि उत्तिकै छ।
नेपालकै शिक्षाको केन्द्र र ज्ञानको केन्द्र थियो। तपाईँ हामीले त्यसरी बुझ्नुपर्ने हुन्छ। बैतडीमा शिक्षित जनसङ्ख्या कहीँ छ त्यतिखेर भन्यो भने बैतडी भन्थे कि तपाईँहरू कहाँको हो, बैतडीको भन्दाखेरि सबैले ए बैतडी त शिक्षामा पहिलो नम्बरमा है भन्थे कि। भनेपछि अहिले हामी यो स्कुलको अवस्था तपाईँले पनि देखिहाल्नुभयो, यस्तो दयनीय छ हेर्नुहोस् त।
विद्यालयका भवनहरूमा झ्याल ढोकाहरू नहुँदा चरनका लागि छाडेका गाई वस्तुहरू विद्यालयका भवन भित्रै गएर सुत्ने गरेका छन् भने विद्यालयको आँगन पनि गौचौर जस्तै बनेको छ। विद्यालयमा खानेपानी र शौचालयको पनि उस्तै समस्या छ।
झ्याल ढोकाको लागि बेला बेलामा समितिको बैठक बोलाएकै हो र त्यसको लागि पालिकासँग अनुरोध गरेकै हो।
दोगडा केदार गाउँपालिकाको आर्थिक सहयोगमा गत आर्थिक वर्षमा विद्यालयको घेर पर्खाल निर्माण गरिएको भए पनि नामको मात्रै घेर पर्खाल जस्तै भएको छ। विद्यालयको हालत भैँसी गोठ भन्दा पनि नाजुक बन्दासम्म विद्यालय व्यवस्थापन समिति भने मौन बसेको छ।
जहाँबाट हुन्छ पालिकाबाट होस् या प्रदेशबाट होस्, हामीलाई भवन चाहिएको छ। पक्की 3 कोठा भवन त अनिवार्य छ दिदिएबाट। यो सर्वदानबाट होलो र हामी बनाउँदा र हामी यसो गर्ला भन्ने हाम्रो सोच नै थिएन। अब विद्यार्थी बढी छन्, 60-70को हिसाबमा चाहिँ पुगिरहन् विद्यार्थी भने हाम्रो टिचर कम छन्, एक चाहिँ फ्री सेवामा छन्, उनकी हामीलाई फ्री गरिरहेको छ र कतिसम्म गरिदिनु त उनलाई कति जाम छाडिदिनु जे दामलाई उनले पढाइरहेको छ र उनीहरूले हामीले के न के आर्थिक के न के गरिदिनु पऱ्यो। उनलाई परिसरमा बापत के काम भ्याट हुन्थ्यो स्कुल खायो 500 चाहिँ हामी दिइसक्दैन।
विद्यालयमा अहिले विभिन्न टोलका 100 जति बालबालिकाहरू अध्ययनरत छन्, तर विद्यालय प्रशासनको चरम लापरवाहीले विद्यालयको अवस्था दयनीय बन्दै गएको हो। विद्यालयले पठन पाठनका सामग्रीहरू जोड्न सकेको त छैन नै, भएको सम्पत्ति पनि जोगाउन सकेको छैन। विद्यालय शिक्षा आर्जन गर्ने थलो हो र विद्यालयको सम्पत्ति सबैको साझा सम्पत्ति हो। यसको संरक्षणका लागि, विद्यालयको भौतिक संरचना मर्मतका लागि सबैले चासो दिनुपर्ने आवश्यकता रहेको छ। बैतडीबाट जनक साउदको रिपोर्ट।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ अब बाँकी समाचार। पश्चिमी नवलपरासीका 3 गाउँपालिका र 1 नगरपालिकामा पोषण खाद्य सामग्री र स्वास्थ्य सुरक्षा सामग्री वितरण गरिएको छ। कोरोनाको महामारीका बीच बालबालिकाहरूको स्वास्थ्यलाई ध्यान दिँदै सामग्री वितरण कार्यक्रम सञ्चालन गरिएको हो। कार्यक्रमले बच्चाहरूलाई स्वस्थ राख्न मद्दत गर्ने विश्वास लिइएको छ।
बालिका स्वावलम्बन सामाजिक केन्द्र र बलियो नेपालको साझेदारीमा पश्चिम नवलपरासीको सुस्ता, प्रतापपुर, पालीनन्दन गाउँपालिका र सुनवल नगरपालिकाका बालबालिकालाई पोषणयुक्त खाद्य सामग्री र स्वास्थ्य सुरक्षा सामग्री वितरण गरेको कालिका स्वावलम्बन सामाजिक केन्द्रले जनाएको छ। कोभिडलाई मध्यनजर गरी 6 महिनादेखि 23 महिनासम्मका बालबालिकाहरूलाई लक्षित गर्दै सर्वोत्तम लिटो र बच्चाका आमाहरूको लागि साबुन र मास्क लगायतका स्वास्थ्य सामग्री वितरण गरिएको हो। 6 महिनादेखि माथिका बालबालिकाहरूले आमाको दुधसँगै थप पौष्टिक खानाको आवश्यक पर्ने भएकाले कुपोषणबाट बचाउन, बाल मृत्युदर घटाउनका साथै व्यवहारमा समेत परिवर्तन ल्याउने उद्देश्य र अपेक्षाका साथ पोषणयुक्त सर्वोत्तम लिटो साथै स्वास्थ्य सुरक्षाका सामग्रीहरू वितरण गरिएको कालिका स्वावलम्बन सामाजिक केन्द्रकी कार्यक्रम संयोजक सलिना श्रेष्ठले जानकारी दिइन्।
6 देखि 23 महिनाको बच्चालाई चाहिँ व्यवहारमा परिवर्तन ल्याउन जस्तै 6 महिना कटिसकेपछि बच्चाले थप खाना खान्छ र थप खानामा चाहिँ पोसिलो खानेकुराहरू खान र बाल मृत्युदर घटाउन, कुपोषण हुन नदिन र बच्चा स्वास्थ्य हुनको लागि चाहिँ हाम्रो उद्देश्य छ र हाम्रो अपेक्षा पनि छ।
यता 6 महिनादेखि माथि 23 महिनासम्मका बालबालिकाहरूको लागि पोषणयुक्त आहार वितरण कार्यप्रति स्थानीय तहहरू पनि सकारात्मक देखिएका छन्। त्यस्तै स्वास्थ्य चौकीहरूले पनि वितरण कार्यलाई व्यवस्थित र सहज तरिकाले सबै बालबालिकाहरूको पहुँचमा पुर्याउन सहयोगी भूमिका निर्वाह गरेको रामनगर स्वास्थ्य चौकीका प्रमुख ईश्वरी प्रसाद नेउपानेको भनाइ छ।
चौकी अन्तर्गतका 6 महिनादेखि 23 महिनाका बालबालिकाहरूलाई चाहिँ हाम्रो महिला स्वयंसेविकाहरू मार्फत हिजो अस्ति चाहिँ हामी खबर गरेर उहाँहरूलाई चाहिँ घर घरमा गएर, घरमा लगाएर, हाट टालोमा गएर उहाँहरूलाई चाहिँ आमाहरूलाई खबर गऱ्यौँ र त्यसको लागि उहाँहरू चाहिँ त्यही खबर अनुसार उहाँहरू चाहिँ आज आउनुभएको छ।
कोरोनाको महामारीमा बालबच्चाको स्वास्थ्यप्रति गम्भीर भएर पौष्टिक आहार साथै स्वास्थ्य सुरक्षा सामग्री वितरण गरेपछि बच्चाका आमाहरू समेत खुसी देखिन्छन्। पौष्टिक आहारले आफ्नो बच्चा स्वस्थ हुनेमा विश्वस्त भएको रिता बरालको भनाइ छ।
एउटा संस्थाले दिनुभएको रहेछ। म चाहिँ एकदम खुसी छु। अब आशा छ मेरो बच्चा चाहिँ यो पौष्टिक आहारले स्वस्थ तन्दुरुस्त हुन्छ।
पश्चिम नवलपरासीका 4 स्थानीय तहमा 6359 बालबालिकालाई पौष्टिक आहार वितरण गरिएको छ। लुम्बिनी प्रदेशका पश्चिम नवलपरासी सहित कपिलवस्तु र बर्दिया गरी 3 जिल्लाका 6 पालिकाहरूमा यो कार्यक्रम सञ्चालन गरिएको छ। पश्चिम नवलपरासीबाट रमेश कुमार भूषालको रिपोर्ट।
रौतहटको उत्तरी भेगमा रहेको चन्द्रपुर नगरपालिका 3 मा रहेको कालापानी सामुदायिक वन क्षेत्रमा अवस्थित पानी घट संरक्षण र प्रवर्धनको अभावमा लोप हुने अवस्थामा पुगेको छ। आधुनिकताको विकाससँगै विद्युतबाट चल्ने मिलहरूको स्थापना र जलस्रोतको बहावमा ह्रास आएर कुलोमा पानी पर्याप्त नआउनाले परम्परागत रूपमा सुलभ र सरल तरिकाले निरन्तर कुटानी पिसानी गर्दै आएका पानी घट्टहरू बन्द हुने अवस्थामा पुगेका छन्।
बिना इन्धन र विद्युत खपत बिना नै पानीबाट चल्ने घट्टहरूले मौलिकतासँगै ऐतिहासिक महत्व समेत झल्काउँछ नै। विशेषतः नयाँ आधुनिक समाजका लागि पूर्वजहरूले पानीको शक्तिबाट संयन्त्र बनाई घट्ट सञ्चालन गराउन प्रयोग गरिएको प्रविधि देख्दा वर्तमान पिढीका लागि प्रेरणाको स्रोतका रूपमा समेत लिन सकिन्छ। तर चुरेको फेदीमा रहेको वर्षौं पुराना घट्टहरू भने लोप हुने अवस्थामा छन्। घट्टमा पिसेको अन्नको पिठोबाट बनेको ढिँडो र रोटी स्वादिलो र पोसिलो हुने भएकाले पनि धेरैलाई घट्टमै पिसेको अन्न मनपर्छ।
जहाँ चाहिँ मेल छ, जहाँ चाहिँ मेल भएपछि एक घन्टा कहिले चल्छ कहिले चल्दैन, कहिले एक पाथी पिन्छ, कहिले एक मुरी पिन्छ, कहिले पाँच मुरी पिन्छ, त्यस्तै छ।
घट्टा चाहिँ 12 महिना चल्छ?
चल्छ, चल्नु त, तर अहिले दुईवटा चल्छ, पछि एउटा मात्रै चल्छ, चैत वैशाखमा एउटा मात्रै चल्छ।
पिनाएको बेग्लै पोसिलो हुन्छ, बेग्लै भिटामिन हुन्छ। मिलमा पिनाएको चाहिँ अलिक स्वाद पनि हुँदैन र अलिक भिटामिन पनि जान्छ। फलाममा हो नि त हो, यो भनेको अब पुर्खौलीदेखि मिठो खाने बानी।
भन्दा घट्टाको पिठो धेरै स्वादिलो मिठो हुन्छ। पहाडमा हुँदा खाइएको थियो, राम्रो हुन्छ, स्वास्थ्यलाई राम्रो गर्छ घट्टाको पिठोले। अनि घट्टा हुनुपर्ने, हाम्रो यहाँ तराईमा त घट्टै छैन, के हो।
घट्टमा मानिसहरू दिनभरि कुरेर पालो पर्खिरहेका हुन्छन् भने कोही पालो नआउन्जेल त्यही घट्टमै निदाएर बसेका हुन्छन्। यसरी घट्टमा सेवा लिन आउनेहरू रौतहटको गैडाटार, कछडिया टोल, पूर्वटोल लगायत छिमेकी जिल्ला मकवानपुरको कबैया गाउँपालिकाका समेत छन्। तर चन्द्रपुर नगरपालिका 3 मा रहेको घट्ट बन्द हुने अवस्थामा पुगेपछि त्यसको संरक्षणका लागि चन्द्रपुर नगरपालिका वडा नम्बर 3 कार्यालयले कालापानी वन क्षेत्रमा पर्यटन क्षेत्रको रूपमा चिनाउन लागि परेको र त्यसका निम्ति गोरु योजना समेत अघि बढाएको जनाएको छ।
बन्द हुने कुनै सम्भावना र आधार पनि केही छैन। घट्टलाई चाहिने पानी हो, पानीको मुहान हामी पक्की सिँचाइ कुलो बनाएर लिएर आउँदैछौँ र त्यही क्षेत्रमा झारेर तल जान्छ यो कुरा एउटा। अनि प्लस त्यसमा हामीले डिपिआर जुन कालापानीमा गरेका छौँ त्यसले डिप बोरिङ दुईवटा त्यहाँ अनिवार्य छ र बोरिङको पानीसहित प्लस भएर त्यो घट्टलाई चैत वैशाख नै जोर घट दुइटै घट्ट चल्ने अवस्थामा पुग्छ, त्यो जीर्ण हुँदैन, त्यो पछि हट्दैन।
ऐतिहासिक एवं पुरातात्विक महत्व बोकेको पानी घट्ट चन्द्रपुर 3 गैडाटार तथा छिमेकी जिल्ला मकवानपुरको बकैया गाउँपालिकाका विभिन्न गाउँका बासिन्दाका लागि पनि पाएक छ। त्यसैले यसको संरक्षण र सम्वर्धनका लागि ठोस एवं प्रभावकारी कदम चालिए आन्तरिक पर्यटनमा समेत वृद्धि हुने र भविष्यका सन्ततिका लागि पुर्खाको इतिहासलाई जीवितै दर्शाउन सकिन्थ्यो कि। रौतहटबाट सन्तोष काफलेको रिपोर्ट।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। प्रदेश 5 सरकारको लगानीमा दाङको घोराई उपमहानगरपालिका वडा नम्बर 1 र 2 मा पर्ने चेपे सोताङमा कृत्रिम ताल निर्माण गरेको छ। ताल निर्माण भएसँगै त्यस क्षेत्रमा आन्तरिक पर्यटकको गन्तव्यको स्थल बन्न थालेको छ।
वर्ष पहिले स्थानीय चेपे सोतामा ड्याम बाँधेर ताल बनाउन सुरु गरिएको हो। प्रदेश सरकार र घोराही उपमहानगरपालिकाको सहकार्यमा निर्माण सुरु गरिएको चेपे तालमा अहिलेसम्म 2 करोड भन्दा बढी रुपियाँ खर्च भएको घोराही उपमहानगरपालिकाले जनाएको छ। प्रदेश सरकारको 50 लाख रुपियाँमा घोराही उपमहानगरपालिकाले रकम थप गरी ड्याम निर्माण गरी ताल बनाएको थियो। 7.5 बिघा क्षेत्रफलमा फैलिएको ताललाई बहुउद्देशीय बनाउने प्रदेश सरकारको योजना अनुसारको काम भइरहेको छ। तालमा अहिले बोटिङ गर्नेहरूको स्थल मात्रै बनेको छैन, यहाँ 23,000 भन्दा बढी माछाका भुराहरू राखिएको छ। त्यस्तै तालबाट बगेको पानीले खेतीयोग्य जमिन सिँचाइ भइरहेको वडा अध्यक्षले बताएका छन्।
यो तालको क्षेत्रफल 8 बिघा छ। यसको उद्देश्य भनेको खास गरेर तिनवटा कुरा। एउटा भनेको पर्यटन विकासको लागि, यो क्षेत्रको चिनाउनको लागि र यहाँ तपाईँको आन्तरिकदेखि बाह्य पर्यटकहरू यहाँ भित्र्याउन् भन्ने एउटा उद्देश्य हो। दोस्रो उद्देश्य भनेको यो तपाईँको जलाशयबाट योभन्दा यसको वरिपरि रहेका गाउँहरूमा सिँचाइ होस् र यहाँका किसानहरूको आय आर्जन होस्, भोलि बिहान त्यस्तो किसिमको व्यावसायिकमुखी किसानहरू बनन् जसलाई पानीले कहिले पनि नरोकोस् र सिँचित मतलब सिँचाइ क्षेत्र होस् भन्ने हो भने, तेस्रो भनेको यो जुन जलाशय छ, यो वायु जुन यो पानी हो, यसले दिने आर्द्रता जुन छ यसले यहाँको वातावरणीय प्रभावको लागि राम्रो प्रभाव परोस्, यहाँका जनताहरू स्वच्छ हुन् र उनीहरूको समृद्धि होस्, स्वास्थ्यको पनि समृद्धि होस् भन्ने यी तिनवटा कल्पना गरेर बनाइएको जलाशय हो।
पानीका स्रोतहरू सुक्दै गएको दाङ उपत्यकामा पानीका स्रोत संरक्षणका लागि कृत्रिम ताल आवश्यक हुने आवाज उठेपछि प्रदेश सरकारले कृत्रिम तालमा लगानी गर्न थालेको हो। सिँचाइ, माछा पालनसँगै वातावरणीय र पर्यटकीय आकर्षणका लागि ताललाई आम्दानीको स्रोत बनाउने र डुङ्गा सैर गराई मनोरञ्जनसँगै आम्दानीको स्रोत केन्द्रित गराउने गरी स्थानीयहरूलाई नै सञ्चालनको जिम्मेवारी दिइएको उपमहानगरपालिकाले जनाएको छ। आन्तरिक पर्यटकहरू पनि तालमा गई बोटिङ गर्न पाउँदा निकै खुसी भएको अनुभूति गरेका छन्।
आन्तरिक पर्यटकको लागि लास्टै राम्रो छ। अनि यता बोटिङको एउटा मात्रै एक्सपिरियन्स जस्तै हो कि घोराही बजारमा एउटै एक्सपिरियन्स जस्तै हो होइन, अनि एकदम मजा आउँछ।
त्यही हो होइन। सक्छ भने बोट थप्ने, लाइफ ज्याकेटहरू थप्ने, अनि त्यसपछि तपाईँको त्यही हो दाइ, बिस्तारै बिस्तारै। अब यो हल्का फोहोर फोहोर देखिन्छ यता यता होइन, यसलाई चाहिँ व्यवस्थित गर्नु पऱ्यो दाइ होइन, त्यही हो।
बोटिङ तथा अन्य कामबाट भएको आम्दानीबाट 20% उपमहानगरपालिकालाई जाने र 80% कर्मचारी व्यवस्थापनमा खर्च गरिने बोट सञ्चालक समितिले जनाएको छ।
यो टिकट चाहिँ बाट चाहिँ आएका जुन रकम हुन्छ त्यो रकम चाहिँ यहाँ 20% चाहिँ सञ्चालक समितिले लिने र 80% चाहिँ यो डुङ्गा चाहिँ जसले चाहिँ यो ल्याउनु भएको छ। विशेष गरिकन यो खासमा यो सञ्चालक समिति मार्फत आयो।
पानीका स्रोतहरू सुक्दै गएको दाङमा पानी बचाउ अभियानमा लागेको घोराही उपमहानगरपालिकाले गरेको कामको स्थानीयले पनि प्रशंसा गरेका छन्। दाङबाट सुमन केसीको रिपोर्ट।
यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। बैतडीको रिममा रहेको लठीनाथ गैनाथ आधारभूत विद्यालयको भवन जीर्ण बन्दै पठन पाठन तथा बालबालिकालाई जोखिम बढ्दै। पश्चिम नवलपरासीका 3 गाउँपालिका र 1 गाउँ नगरपालिकामा पोषण खाद्य सामग्री र स्वास्थ्य सुरक्षा सामग्री वितरण बालबालिकालाई स्वस्थ राख्ने मुख्य उद्देश्य। पुस्तौँदेखि चल्दै आएका पानीघट्टहरू संरक्षण र प्रवर्धनको अभावमा लोप हुँदै पानीघट्टको संरक्षण गर्नुपर्ने स्थानीयको भनाई। र दाङको घोराई उपमहानगरपालिका 1 र 2 मा पर्ने चेपेसोतामा उपमहानगरपालिकाद्वारा कृत्रिम ताल निर्माण आन्तरिक पर्यटकको गन्तव्य स्थल बन्दै।
प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।